अगाडि हेर्न सक्नुहुन्छ हजुरहरू, यो संसद भवन अगाडि गेटनिर निषेधित क्षेत्र भनेर घेरबार गरिसकेको छ। पक्कै पनि अब यहाँनिर के घटना घट्नेछ, निषेधित क्षेत्र भनिसकेको छ भने यहाँबाट अगाडि हजारौँको सङ्ख्यामा दलितहरू उपस्थित भइसकेको छन्। दर्शक हामीसँग रहनुहोला। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ पुलिसहरूको पनि बाक्लो सङ्ख्यामा यहाँ परिचालित छ भने र यहाँ पनि पुलिसहरू बाक्लो सङ्ख्यामा आएको छ भने अगाडि लाखौँ लाखौँ सङ्ख्यामा दलितहरू पनि यहाँ उपस्थित भइसकेको छ। हामी यहाँ हेर्न सक्नुहुन्छ यति ठुलो भिड अगाडि आइरहेको छ भने लाखौँ
सबैजना त्यहाँनिर त्यो ब्यानरनिर रोको, एकैछिन है, एकछिन रोको भने यो गाडी रोको भने।
हेर्न सक्छौँ। यहाँ
आयो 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 आयो, को आयो?
मन्दिरभित्र जान लागि निषेध गरिएको छ।
जोरसे भन्नुहोस्, आयो आयो, को आयो, को आयो, को आयो?
त्यसले गर्दा यहाँनिर हेर्न सक्नुहुन्छ,
दलित आन्दोलन जिन्दाबाद। दलितलाई मार्न पाइँदैन, दलितलाई मार्न पाइँदैन, यस्तो व्यवस्था चाहिँदैन, मधेसवादी सरकार चाहिँदैन। गृहमन्त्री मुर्दाबाद, गृहमन्त्री मुर्दाबाद, गृहमन्त्री लेखक राजीनामा दे, रिङ्कु कुमारी सदालाई न्याय दे, रेजिना नेपालीलाई न्याय दे, बलात्कारीलाई फाँसी दे, बलात्कारीलाई फाँसी दे, बलात्कारीलाई फाँसी दे। दलित हिंसा गर्न पाउँदैन, दलितमाथि हिंसा गर्न।
उनीहरूको अन्तर्जातको प्रेम सम्बन्धलाई अहिलेका बहालवाला गृहमन्त्री रमेश लेखकको प्रत्यक्ष संलग्नतामा भएको अत्याचार, भएको हिंसा र भएको जातीय विभेदको विरुद्धमा हामीले सडकबाट एउटा सङ्घर्षको प्रारम्भ गरेका छौँ। यही बीचमा मधेसका मुद्दालाई पहाडका दलितका साथीहरूले, संसारभरिका साथीहरूले ऐक्यबद्धता जनाउँदै गर्दा, दलितमाथिको अन्याय र अत्याचारका विरुद्धमा ऐक्यबद्धता जनाउँदै गर्दा केही दिन अगाडि मात्रै फेरि मधेसमा अर्को एउटा बहिनीको रिङ्कु सदाको बलात्कार र हत्या भएको छ। म यहाँबाट यति मात्रै भन्न चाहन्छु, अहिलेका बहालवाला गृहमन्त्रीले अन्तर्जातको प्रेम सम्बन्धपछि विवाह गरेर सानो आह्वानमा थोरै सङ्ख्यामा भए पनि दलितहरू, युवा साथीहरू लगभग लगभग प्रत्येक जिल्लाका नेतृत्व तहमा बसेका दलित आन्दोलनको अगुवाई गरिरहेका साथीहरू बडो स्वस्फूर्त ढङ्गबाट मजबुत ढङ्गले यहाँ सहभागी हुनुभएको छ। महिना सुनारको परिवार जस्तै प्रत्येक आमाहरू तपाईँहरू थाक्नुहुने छैन, प्रत्येक बाहरू तपाईँहरू थाक्नुहुने छैन, प्रत्येक दिदीबहिनीहरू तपाईँ थाक्नुहुने छैन। गर्भमा, तिम्रो गर्भमा ठाउँ नपुगेर म अर्को आमाको गर्भबाट जन्मिए, तर तिमी मेरो आमा भन्दा छुट्टै आमा होइनौ। तिमी प्रत्येकको गर्भमा हामीले बास गरेका छौँ। तिम्रो लडाइँको लागि, तिम्रो आत्मसम्मानको लागि, तिम्रो आँसु पुछ्न आज नहोला भोलि होला, भोलि नहोला पर्सि नहोला, 10 वर्ष लाग्ला, एक शताब्दी।
अगाडि हेर्न सक्नुहुन्छ हजुरहरू, यो संसद भवन अगाडि गेटनिर निषेधित क्षेत्र भनेर घेरबार गरिसकेको छ। पक्कै पनि अब यहाँनिर के घटना घट्नेछ, के हुनेछ हामी हजुरलाई देखाउन चाहन्छौँ। दर्शकवृन्द, यहाँ अगाडि निषेधित क्षेत्र भनिसकेको छ भने यहाँबाट ठुलो जनलहर आइसकेको छ। हामी हेर्न सक्छौँ लाखौँको सङ्ख्यामा दलितहरू पछि आइसकेको छ भने चाहिँ यहाँ हेर्न सक्नुहुन्छ पुलिसहरूको तैनात अवस्थामा यहाँ छ भने यहाँ पनि हेर्न सक्नुहुन्छ पुलिसहरूको ठुलो सङ्ख्यामा र यहाँ प्रवेश निषेध भनिएको छ। पक्कै पनि दर्शकवृन्द, यहाँनिर के हुनेछ कस्तो हुनेछ हामी हजुरलाई देखाउन चाहन्छौँ। हामीसँग रहनुहोला दर्शकवृन्द, जति सक्दो भिडियोलाई लाइक सेयर सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। यहाँ हेर्न सक्नुहुन्छ यहाँ निषेधित क्षेत्र भनेर यहाँबाट प्रवेश निषेध गरिसकेको छ। यहाँनिर अब यहाँभन्दा अगाडि सिंहदरबार अथवा सरी यहाँ अगाडि संसद भवन जाने गेटनिर हामी पुगिसकेपछि यहाँ निषेधित क्षेत्र भनिसकेको छ भने यहाँबाट अगाडि हजारौँको सङ्ख्यामा दलितहरू उपस्थित भइसकेको छन्। दर्शकवृन्द हामीसँग रहनुहोला। यहाँ हेर्न सक्नुहुन्छ यहाँ पुलिसहरूको पनि बाक्लो सङ्ख्यामा यहाँ परिचालित छ भने र यहाँ पनि पुलिसहरू बाक्लो सङ्ख्यामा आएको छ भने अगाडि लाखौँ लाखौँ सङ्ख्यामा दलितहरू पनि यहाँ उपस्थित भइसकेको छ। हामी यहाँ हेर्न सक्नुहुन्छ यति ठुलो भिड अगाडि आइरहेको छ भने लाखौँको सङ्ख्यामा दलितहरू यहाँ अगाडि आएको छ भने र यहाँनिर गेटहरू बन्द गरेर यहाँभन्दा अगाडि जानको लागि निषेध गरिसकेको छ। हामी हेर्न सक्छौँ दर्शकवृन्द, पक्कै पनि यहाँनिर के घटना घट्नेछ के हुनेछ हामी हजुरलाई देखाउनेछौँ। पक्कै पनि यहाँ अगाडि ठुलो जनलहर आइसकेको छ भने यहाँनिर प्रहरीहरूको बाक्लो सङ्ख्यामा परिचालित छ। यहाँ हेर्न सक्नुहुन्छ हामीहरू आफै पनि। ल दर्शकवृन्द आफै पनि हेर्न सक्नुहुन्छ यहाँबाट ठुलो सङ्ख्यामा दलितहरू आएका छ भने र यहाँ अगाडि प्रहरी ठुलो सङ्ख्यामा तैनात अवस्थामा रहेको छ। हामी हजुरलाई देखाउन चाहन्छौँ। यहाँ हेर्न सक्नुहुन्छ यहाँ हजारौँको लगभग आइरहेको छ दलितको सङ्ख्या भनेपछि यहाँनिर निषेधित क्षेत्र भनेर प्रहरीले रोक लगाइसकेको छ।
गाडीलाई बिचमा लिनु, गाडीलाई त्यहाँ गेट सहारा गेट पार्नुहोस् गाडीलाई
दर्शकबिन, अब यहाँले के हुनेछ कस्तो हुन्छ हामी अझ देखाउन चाहन्छौँ। पक्कै हामीसँग रहनु दर्शकबिन, यहाँ लाखौँको सङ्ख्यामा हजारौँको सङ्ख्यामा दलितहरू सडकमा आइसक्यो भने र यहाँनिर प्रहरीहरूले अगाडि जान लागि निषेधित क्षेत्र घोषणा गरिसकेको छ।
अलि अगाडि लिएर जानुहोस् गाडी त्यहाँ।
हामी हेर्न सक्छौँ,
है अब त्यहाँनिर रोक्यौँ तपाईँहरू सबैजना त्यहाँनिर त्यो ब्यानरनिर रोको, एकैछिन है, एकछिन रोको भने यो गाडी रोको भने।
यहाँ
आयो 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 आयो, को आयो?
मन्दिरभित्र जान लागि निषेध गरिएको छ।
जोरसे भन्नुहोस्, आयो आयो, को आयो, को आयो, को आयो?
त्यसले गर्दा यहाँनिर हेर्न सक्नुहुन्छ।
दलित आन्दोलन जिन्दाबाद, दलित आन्दोलन जिन्दाबाद, रमेश लेखक मुर्दाबाद, गृहमन्त्री लेखक मुर्दाबाद, गृहमन्त्री लेखक राजीनामा दे, गृहमन्त्री लेखक राजीनामा दे, गृहमन्त्री लेखक राजीनामा दे। दलित मर्न पाइँदैन, दलित मर्न पाइँदैन, दलित मार्न पाइँदैन, बहिनीलाई बलात्कार गर्न पाइँदैन, दलितलाई मार्न पाइँदैन, दलितलाई मार्न पाइँदैन, यस्तो व्यवस्था चाहिँदैन, मनुष्यवादी सरकार चाहिँदैन। गृहमन्त्री मुर्दाबाद, गृहमन्त्री मुर्दाबाद, गृहमन्त्री लेखक राजीनामा दे, रिङ्कु कुमारी सदालाई न्याय दे, रेजिना नेपालीलाई न्याय दे, बलात्कारीलाई फाँसी दे, बलात्कारीलाई फाँसी दे, बलात्कारीलाई फाँसी दे। दलित हिंसा गर्न पाउँदैन, दलितमाथि हिंसा गर्न पाउँदैन। शोषण दमन अत्याचार अन्त्य गर।
सबैजना साथीहरूलाई यो कार्यक्रममा सबै भएर यहाँनिर उभिदिनको लागि म सबैजनालाई हार्दिक अनुरोध गर्न चाहन्छु। हरिनन्दनजीलाई पनि हाम्रो मधेसबाट हाम्रो हरिनन्दनजी आउनु भएको छ। विशेष गरी यो पनि अगाडि तीनजना दलित बच्चाहरूको परिवारहरू पनि यहाँ आइसक्नु भएको छ। म सबै पत्रकार साथीहरूलाई आज हाम्रो चक्रमान मात्रै भन्दै जाँदा छुट्ट पनि सक्नेछन्। मधेस सबै साथीहरूलाई यो विशेष कार्यक्रममा आजको यो विशेष दिनमा पनि ऐक्यबद्धता जनाउनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। विभिन्न ठाउँबाट अहिले तपाईँहरू सबैजनाले, अहिले सबै मेरा मिडियाका सञ्चारका साथीहरूलाई मेरो अपिल छ, तपाईँहरूले यो घटनाका पीडित परिवारहरूसँग तपाईँहरूले आफ्नो ढङ्गले कुराकानीहरू गर्न सक्नुहुन्छ, उहाँहरूका पीर व्यथाका कुराहरू तपाईँहरूले राख्न सक्नुहुन्छ। म सबै साथीहरूलाई एकमुष्ट रूपमा हार्दिक स्वागत गर्दै, एकनिष्ठ रूपमा म तपाईँहरू सबैलाई सम्बोधन गर्दै म मेरा केही भनाइहरू तपाईँहरूको बीचमा राख्न चाहन्छु। आदरणीय साथीहरू, पछिल्लो समय सर्लाहीका नेहा रौनियार र सत्येन्द्र चमारलाई अन्तर्जातीय प्रेम सम्बन्ध पछिको विवाह अर्को सत्येन्द्र चमार र नेहा रौनियारको अन्तर्जातको प्रेम सम्बन्धलाई अहिलेका बहालवाला गृहमन्त्री रमेश लेखकको प्रत्यक्ष संलग्नतामा भएको अत्याचार, भएको हिंसा र भएको जातीय विभेदको विरुद्धमा हामीले सडकबाट एउटा सङ्घर्षको प्रारम्भ गरेका छौँ। यही बीचमा मधेसका मुद्दालाई पहाडका दलितका साथीहरूले, संसारभरिका साथीहरूले ऐक्यबद्धता जनाउँदै गर्दा, दलितमाथिको अन्याय र अत्याचारका विरुद्धमा ऐक्यबद्धता जनाउँदै गर्दा केही दिन अगाडि मात्रै फेरि मधेसमा अर्को एउटा बहिनीको रिङ्कु सदाको बलात्कार र हत्या भएको छ।
म यहाँबाट यति मात्रै भन्न चाहन्छु, अहिलेका बहालवाला गृहमन्त्रीले अन्तर्जातको प्रेम सम्बन्धपछि विवाह गरेर हनिमुन मनाउन गएका टोलीलाई पछि पछि बन्दुक लिएर गएर छोपेर घिसारेर ल्याएर अदालतमा पेश गरेर देशैभरि घुमाएर मुद्दा चलाउने गृहमन्त्री रमेश लेखकको नजर पुग्ने गृहमन्त्रीको अहिले बलात्कार र हत्या गरेर फ्याँकिएकी रिङ्कु सदाका बलात्कारीहरू कहाँ छन्, रिङ्कु सदाका हत्याराहरू कहाँ छन्? लौ अहिलेको गृहमन्त्रीले पनि लाइट बालेर पछि पछि कसको नेतृत्वमा प्रहरी पठाउन सकिन्छ, तत्काल रिङ्कु सदाका बलात्कारीहरूलाई छोपिएन भने, तत्काल रिङ्कु सदाका बलात्कारीहरूलाई सार्वजनिक गरिएन भने र यो मुद्दामा संलग्न भएका गृहमन्त्रीलाई कारबाही भएन भने यो दलितहरूको एउटा सामान्य टेलर मात्र हो, यो दलित आन्दोलनको एउटा सामान्य झिल्को मात्र हो। यो आन्दोलन अझै मजबुत भएर जानेछ, यो आन्दोलन अझ बलियो भएर जानेछ। यो आन्दोलन देशैभरिबाट जुरुक्क दलितहरू आफ्नो खुट्टामा उभिएर यो एउटा सानो तयारीमा, सानो आह्वानमा थोरै सङ्ख्यामा भए पनि दलितहरू, युवा साथीहरू लगभग लगभग प्रत्येक जिल्लाका नेतृत्व तहमा बसेका दलित आन्दोलनको अगुवाई गरिरहेका साथीहरू बडो स्वस्फूर्त ढङ्गबाट मजबुत ढङ्गले यहाँ सहभागी हुनुभएको छ। प्रत्येक पीडित परिवारहरू, नवराजका परिवारहरू, सेते दमाईका परिवारहरू, अजित सार्कीका परिवारहरू, रिङ्कु सदाका परिवारहरू, देशैभरि हत्या र बलात्कार गरेर बगाइएका, मारिएका, बेपत्ता पारिएका दलित समुदायका परिवारहरू सडकमा आउन थालेका छन्। एउटा दलितलाई मार्यो, हातखुट्टा भाँच्यो, भेरीमा बगायो, अर्कोचोटि गोताखोरको टोली गयो, सशस्त्रले निकाले ल्यायो, एउटा सबलाई निकालेर ल्याएर आगो लगाएर खरानी बनाएर बगाउँदै गर्दा वा दुई चारजनालाई अदालतबाट दोषी करार गरेर दुई चार वर्ष जेल सजाय सुनाउँदै गर्दा दलितका मुद्दाहरू टुङ्गिनेवाला छैनन्। अब दलितका मुद्दाहरू सुरुवात भएका छन्, अदालतका बहसहरू सकिएका छन्, अब सडकका बहसहरू सुरुवात हुन्छ, अब सडकका प्रत्येक बहसहरू सुरुवात हुन्छ। म मेरा आमाहरूलाई साक्षी राखेर, मेरा बाहरूलाई साक्षी राखेर अब भन्न चाहन्छु कि तिम्रा छोराहरू मरेका होइनन्, तिम्रा गर्भबाट जन्मिएका छोराहरू यो धरतीमा रोपिएका हुन्। तिम्रो नवराजहरू मरे, तिम्रा अजित मिजारहरू मरे, तिम्रा रिङ्कु सदाहरू मरेपछि यहाँ हजारौं नवराजहरू जन्मिन तयार भएका छन्, हजारौं अजित मिजारहरू जन्मिन तयार भएका छन्। यो सपुत जन्माउने तिम्रो गर्भलाई सम्मान छ। यो आन्दोलनमा ऐक्यबद्धता जनाउन टाढैबाट खाइ नखाइ गरेर पीडित परिवारहरू काठमाडौँ आउनु भएको छ। तपाईँहरू सबैजनालाई म अनुरोध गर्न चाहन्छु, हत्या गरेर बलात्कार गरेर फ्याँकिएका, गाडीभित्र मृत अवस्थामा फ्याँकिएका यी दाङका तीनजना ती बच्चाहरू 4 वर्ष पहिला मारेर फ्याँकियो, ती बच्चाहरूलाई, तीनजना बच्चाहरूलाई मारेर फ्याँकियो। उनीहरूलाई त्यहाँको प्रहरी, त्यहाँको सिडिओ प्रशासकहरू बसेर कागज गरियो। त्यो कागज गरेर क्षतिपूर्ति दिन्छु भनेको क्षतिपूर्तिको त्यो फाइल अहिले पनि यो रमेश लेखकको टेबलमा छ। तपाईँहरू सबैजनाले भोलि गएर रमेश लेखकलाई आजसम्म तपाईँले हात जोडेर खुट्टा समाउनु भयो, एकचोटि कठाल्न समाउने तयारी प्रत्येक दलितहरूले गर्नुपर्नेछ। मेरो छोराको हत्याराहरू कहाँ गए, मेरो छोरीका बलात्कारीहरू कहाँ गए, हामीलाई कात्रो किन्न दिन्छौँ भनेको पैसा खै भनेर एकचोटि तपाईँहरू सबैजनाले कठाल्न समाउनु पर्नेछ। त्यो गरे बापत, त्यो आन्दोलन गरे बापत, त्यो प्रतिक्रिया जनाए बापत हुने जस्तो सुकै प्रतिक्रियाको पनि त्यो म सहन तयार छु, म जिम्मा लिन तयार छु। प्रत्येक दलितले आफूमाथि भएको अन्यायका विरुद्धमा बोल्नुहोस्, आफूमाथि भएको अत्याचारका विरुद्धमा बोल्नुहोस्। तै चुप म चुप भएर बस्ने बेला छैन। अब दलितहरू हिजो गाउँमा लडेका थिए, हिजो बस्ती बस्तीमा लडेका थिए, अब दलितहरू काठमाडौँ गेटसम्म आइपुगेका छन्। भोलि परिस्थितिको निर्माण भयो भने दलितहरू भित्र तिम्रो पेटसम्म पुग्नेछन्, गेटबाट बेडसम्म जानेछन्। यो कुरा यहाँका शासकहरूले यो कुरा बुझ्नुपर्नेछ। धेरै कुराहरू तपाईँहरूको बिचमा हामीले योभन्दा पहिला पनि भनिसकेका छौँ। हामी भोलि मात्रै रमेश लेखकलाई कारवाही गर्न, रमेश लेखकलाई पदबाट बर्खास्त गरेर कारवाही गर्न भन्दै हामी सर्वोच्चमा रिट दायर गर्ने हामीले तयार गरिरहेका छौँ। हामी सर्वोच्च अदालतको शरणमा जाँदैछौँ, हामी अदालतको शरणमा जाँदैछौँ। अदालतले सत्येन्द्र र नेहालाई न्याय दिएको थियो। अब अदालतले यहाँका हजारौं लाखौं दलितहरूमाथि अत्याचार गरिरहेका गृहमन्त्रीलाई पदबाट बर्खास्त गरेर कारवाही गर्न अदालतले सचेत गराउनेछ, अदालतले भन्नेछ भन्ने कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। यो आन्दोलन एउटा सुरुवात भएको छ। यो आन्दोलनमा देशैभरिबाट उठ्न र जुट्नलाई म सबैजनालाई हार्दिक अपिल गर्न चाहन्छु, हार्दिक अनुरोध गर्न चाहन्छु। यो त एउटा सामान्य ट्रेलर मात्रै हो। हामीले बार बार भनेका छौँ, हामी बसेर हामी आज दोस्रोचोटि हो बानेश्वरमा आइपुगेका छौँ। तेस्रोचोटि आउँदै गर्दा यहाँ यतिका सङ्ख्यामा, सयका सङ्ख्यामा, हजारका सङ्ख्यामा होइन, लाखौँको सङ्ख्यामा एकचोटि दलितहरू काठमाडौँ आउनेछन् र सिंहदरबारसँग आँखा जुटाउनेछन्।
हामीलाई भन्ने गरिन्थ्यो सिंहदरबारसँग आँखा जुदाउनु पर्ने होस् वा कुनै पनि आन्दोलनमा अगाडि जाँदै गर्दा, काठमाडौँ जाँदै गर्दा दलितहरूलाई कसैले भात मासु खुवाएनन् भने, दलितहरूलाई कसैले भाडा हालिदिएनन् भने दलितहरू काठमाडौँ जाँदैनन् भनेका थिए। दलितहरू आज भोको पेट नाङ्गो खुट्टा पनि काठमाडौँ आउन तयार भएको छ। सबैलाई मेरो सम्मान छ। तपाईँ र मिडियाका साथीहरू मार्फत मेरा देशभरिका 60 लाख परिवारलाई मेरो सम्मान छ। मानिसहरूले यो आन्दोलन गर्दै गर्दा कुनै निश्चित व्यक्तिको विरुद्धमा आन्दोलन गरिएको हो, कुनै पार्टीको विरुद्धमा आन्दोलन गरिएको हो भनेर हामीलाई प्रश्न गर्ने गर्दछन्। हामी कोही व्यक्तिको विरुद्धमा छैन, हामी कोही पार्टीको विरुद्धमा छैनौँ, हामी कुनै जातिका विरुद्धमा छैनौँ। तर दलितलाई जसले बलात्कार गर्छ, दलितलाई जसले अत्याचार गर्छ, पानी मुनि गए पनि हामी छोड्नेवाला छैनौँ। दलितका बलात्कारी जति हाम्रा दुश्मन हुन्, दलितलाई हिंसा गर्ने जति हाम्रा दुश्मन हुन्, दलितलाई अत्याचार गर्ने जति हाम्रा दुश्मन हुन्, ती प्रत्येकका दुश्मनहरूको लडाइँमा हामी ज्यान दाउमा राखेर भए पनि लड्न तयार छौँ। यहाँबाट म तपाईँको बिचमा यो कुरा राख्न चाहन्छु। अब हामी मेची महाकाली यात्राको तयारी गरिरहेका छौँ। हाम्रा हत्या गरिएर चिहानमा गाडिएका प्रत्येक दलितहरूको अब लासहरूका चिहानहरू उत्खनन गरिनेछ। हाम्रा हत्या र बलात्कार गरिएर फालिएका फाइलहरू अब प्रत्येकका फाइलका डड्डाहरू पल्टिनेछ। हिजो मात्र हामीले समाचार पाएका छौँ, सङ्कटकालको समयमा आर्मीले बलात्कार गरेर मारिएकी त्यही काभ्रेको 15 वर्षको मैना सुनारको मुद्दा अहिले अन्तर्राष्ट्रिय अदालतसम्म पुगेको छ। नेपालको अदालतले सुनेन भने, नेपालको कानुनले सुनेन भने, नेपालका सामन्तीले सुनेनन् भने हामी अन्तर्राष्ट्रिय मञ्चमा लगेर, अन्तर्राष्ट्रिय अदालतमा लगेर भए पनि यिनलाई घोकले ठाक लगाउनेछौँ। यो कुरामा प्रत्येक दलितहरू सचेत हुन, प्रत्येक दलितहरू उठ्न र जुट्न, आफ्नो अधिकारको लडाइँमा 15 वर्षदेखि लडिरहेकी मैना सुनारको परिवार जस्तै प्रत्येक आमाहरू तपाईँहरू थाक्नुहुने छैन, प्रत्येक बाहरू तपाईँहरू थाक्नुहुने छैन, प्रत्येक दिदीबहिनीहरू तपाईँ थाक्नुहुने छैन। गर्भमा, तिम्रो गर्भमा ठाउँ नपुगेर म अर्को आमाको गर्भबाट जन्मिएँ, तर तिमी मेरो आमा भन्दा छुट्टै आमा होइनौ। तिमी प्रत्येकको गर्भमा हामीले बास गरेका छौँ। तिम्रो लडाइँको लागि, तिम्रो आत्मसम्मानको लागि, तिम्रो आँसु पुछ्न आज नहोला भोलि होला, भोलि नहोला पर्सि नहोला, 10 वर्ष लाग्ला, एक शताब्दी लाग्ला, एक जुनी लाग्ला, हामी तिमीलाई न्याय दिलाउने कुरामा, भाइको आत्मालाई न्याय दिलाउने कुरामा, बहिनीको आत्मालाई न्याय दिलाउने कुरामा हामी प्रतिबद्ध भएर लाग्नेछौँ। अब देशका प्रत्येक कारागारहरूमा हामी जाने तयारी गरिरहेका छौँ। प्रत्येक कारागारहरूमा अन्तर्जातीय विवाहपछिका बलात्कारका झुटो मुद्दामा फसाइएका प्रत्येक दलितहरूको हामीले डड्डाहरू पल्टाउन तयारी गरिरहेका छौँ। देशभरका 77 जिल्लाका कारागारमा दलितहरूलाई थुनेर राखिएको छ। प्रत्येक दलितको मुद्दाका ढड्डाहरू हामीले पल्टाउने तयारीहरू गरिरहेका छौँ। दलितमाथिको अत्याचारका प्रत्येक घटनाहरू हामीले पल्टाउने तयारी गरिरहेका छौँ। हामीले हाम्रा आवाजहरू उठाउँदै गर्दा हामीलाई बार बार प्रश्नहरू तेर्साइन्छ। योभन्दा पहिला पनि र अझै पनि हामीलाई भनिन्छ, दलितहरू आफ्ना मुद्दाहरू बोल्दै गर्दा यिनीहरू परिचालित मान्छेहरू हुन्, यिनी डलरवादीहरू हुन्, यिनी हाम्रा आन्दोलनलाई नपत्याएर हाम्रा आन्दोलनलाई हेप्ने चेप्ने सन्दर्भमा धेरै खालका टिका टिप्पणी भएका छन्। आमामाथिको बलात्कार, बाउमाथिको अन्याय, बहिनीको बलात्कार र हत्या, भाइलाई भेरी नदीमा बगाएको लास देख्न नसकेर, सहन नसकेर हामी आन्दोलनमा आएका हौँ। प्रत्येक दलितहरू भाइको हत्याको बदला लिन सडकमा आएका हुन्, एक टुक्रा रोटीको आशले सडकमा आएका होइनन्। यहाँ बसेका प्रत्येक दलितको आँखालाई जुम गरेर खिच्नुहोस्, प्रत्येक अनुहारमा क्रान्ति छ, आँखामा एउटा त्यो मजबुत लडाइँको एउटा प्रतीक्षा छ, एउटा नयाँ दिनको एउटा सङ्कल्पको एउटा प्रतीक्षा छ। यो त एउटा सामान्य ट्रेलर मात्रै हो। हामीले यस्ता खालका झिल्काहरू काठमाडौँमा, यो काठमाडौँले हामीलाई टेढे।